रेडियो टिभी नेपालको मूल खबरमा हार्दिक स्वागत छ। म संगीता ओलीको। आउनुहोस् मूल खबर सुरु गरौँ। आज प्रसारण गरिने प्रमुख खबरका शीर्षकबाट। नेपालमा पछिल्लो 24 घण्टामा 210 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। संक्रमणबाट थप 1 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 50 पुग्यो। कालीकोटमा पहिरोले घर पुरिँदा दुई परिवारका 9 जनाको ज्यान गयो। कैलालीको भजनी नगरपालिकामा बाढीले बगाउँदा 4 जना बेपत्ता। दाङको बंगलाचुलीमा पहिरोको कारण 2 जनाको मृत्यु। दुईवटा एम्बुलेन्स खोलाले बगाउँदा 11 जनालाई सकुशल उद्धार गरियो। कर उठाउन मात्र लकडाउन हटाइएको पूर्व मन्त्री गिरीको आरोप। दाङमा जबरजस्ती करनी उद्योगमा 1 जना युवा पक्राउ। र गएको 24 घण्टामा विश्वभर 2,38,000 भन्दा धेरैमा कोरोना संक्रमणको पुष्टि। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 210 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज थपिएसँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 19,273 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 6037 वटा पीसीआर परीक्षण गरिएकोमा 210 जनामा कोरोना पोजिटिभ देखिएको हो। अहिलेसम्म पीसीआर विधिबाट 3,58,344 जना कोरोना परीक्षण भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 146 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएसँगै कोरोनाबाट निको हुनेको कुल संख्या 14,021 जना पुगेको छ। अहिले नेपालमा 5,203 जनामा विभिन्न अस्पतालमा आइसोलेसनमा उपचार भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। वीरगञ्जको गण्डक अस्पतालमा रहेको गण्डक कोभिड अस्थायी अस्पतालमा उपचाररत 68 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको र पीसीआर परीक्षणमा रिपोर्ट पोजिटिभ आएको डाक्टर निरज सिंहले जानकारी दिनुभयो। उहाँको शव व्यवस्थापनको लागि नेपाली सेनालाई जिम्मा लगाइएको अस्पतालले जनाएको छ। वर्षामा अहिलेसम्म एक भारतीय सहित 7 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 50 पुगिसकेको छ। कालीकोटको नरहरिनाथ नगरपालिकामा पहिरोले घर पुरिँदा दुई परिवारका 9 जनाको ज्यान गएको छ। अन्य 2 जना घाइते भएका छन्। राति पहिरोले घर पुरिँदा वडा नम्बर 7 का 7 जना र वडा नम्बर 4 का 2 जनाको ज्यान गएको हो। वडा नम्बर 7 का 65 वर्षीय गंगे बुढाको घर पुरिँदा उहाँसहित 63 वर्षीय श्रीमती नैना, 23 वर्षीय बुहारी कुसा, 19 वर्षीय छोरी विमला, 10 वर्षीय नातिनी चना, 8 वर्षीय नाति रामबहादुर र 6 वर्षका चरित्र बुढाको ज्यान गएको गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टले जानकारी दिनुभएको छ। यस्तै वडा नम्बर 4 का 65 वर्षीय बाले बुढाको घर पुरिँदा उहाँ र उहाँकी श्रीमती 65 वर्षीय श्रीमती मनाको ज्यान गएको पनि विष्टले जानकारी दिनुभएको हो। गाउँपालिकाका अरू ठाउँमा पनि पहिरो खसेको र उद्धारको काम भइरहेको उहाँले जानकारी दिनुभएको छ। कैलालीको भजनी नगरपालिकामा बाढीले बगाउँदा 4 जना बेपत्ता भएका छन्। इलाका प्रहरी कार्यालय भजनीका अनुसार 11 वर्षीय बालकसहित 4 जना बेपत्ता भएका हुन्। उनीहरूको खोजी जारी रहेको प्रहरीले बताएको छ। बाढीमा 11 वर्षीय बालक सकिल चौधरी सहित 4 बेपत्ता भएको र अन्य 3 जनाको पहिचान खुल्न नसकेको प्रहरी निरीक्षक जनक धामीले जानकारी दिनुभयो। बाढीमा फसिरहेका 2 जनाको सकुशल उद्धार गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। कान्द्राकाट र पथरिया नदीमा पानीको स्तर बढेपछि कैलालीको भजनी, टिकापुर, लम्की र जोशीपुरका विभिन्न बस्ती डुबानमा परेका छन्। दाङको विकट गाउँपालिका बंगलाचुलीमा पहिरोमा पुरिएर 2 जनाको ज्यान गएको छ। बंगलाचुली गाउँपालिका वडा नम्बर 5 सकिने भन्ने स्थानमा आज बिहान करिब 3 बजेतिर घरमाथिबाट खसेको पहिरोले घर पुरिँदा 2 जनाको ज्यान गएको गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओलीले जानकारी दिनुभएको हो। घरमाथिबाट खसेको पहिरोले पुरिँदा सकिने 24 वर्षीय बाटुली नेपाली र उहाँकी 2 वर्षीय छोरी आयुष्मा नेपालीको ज्यान गएको गाउँपालिकाका अध्यक्ष ओलीले जानकारी दिनुभयो। तर परिवारका अन्य 3 जना भने सकुशल रहेका छन्। सो घरमा बाटुलीका सासू ससुरा र जेठान्जु बस्नु भएको छ। भुइँतला मात्रै रहेको सो घरको उत्तरतर्फ सुतेका आमा छोरीको ज्यान जाँदा दक्षिणतर्फ सुतेका अन्य 3 जना भने बाँच्न सफल भएका छन्। मृतकका श्रीमानको केही समय अघि मृत्यु पनि भइसकेको बताइएको छ। मृतकको शव पुरिएको स्थानबाट निकालिएको र परिवार पीडित परिवारलाई अहिले सुरक्षित स्थानमा लगेर राखिएको पनि जानकारी प्राप्त भएको छ।
नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद चुर्लिँदै जाँदा 144 जना केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै पार्टी केन्द्रीय कार्यालयमा हस्ताक्षर बुझाउने भएका छन्। केन्द्रीय सदस्य ठाकुर गैरेको नेतृत्वमा 144 जना केन्द्रीय सदस्यहरूले बैठक बोलाउन माग गर्दै आज हस्ताक्षर बुझाउन लागेका हुन्। स्थायी कमिटी बैठक सारिरहँदा नेकपाभित्र केन्द्रीय कमिटी बैठकको माग उठेको हो। 441 सदस्य केन्द्रीय समितिमा 111 जना सदस्य अर्थात् एक चौथाइले माग गरे केन्द्रीय कमिटी बैठक बोलाउनुपर्छ। गैरेको नेतृत्वमा 144 जना केन्द्रीय सदस्यले केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै हस्ताक्षर बुझाएपछि अब प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई बैठक बोलाउन दबाव पर्ने भएको पनि जानकारी प्राप्त भएको छ। खोलाले बगाएका दुईवटा एम्बुलेन्सका 11 जनालाई सकुशल उद्धार गरिएको छ। आज बुधबार बिहान नारायणपुरबाट तुलसीपुर आउँदै गरेको रा 1 च 892 नम्बरको एम्बुलेन्स हापुर खोलाले बगाएको हो। 20 मिटर तलसम्म बगाएको एम्बुलेन्समा चालक घोराई 5 धर्नाका 45 वर्षीय अमर कंवर, घोराई 15 कपासीका 28 वर्षीय विष्णु सार्की, उहाँकी श्रीमती 25 वर्षीय शान्ति नेपाली र 4 वर्षीय छोरा विशेष नेपाली र सोही ठाउँकै 26 वर्षीय शरद नेपालीलाई प्रहरी नायब उपरीक्षक भीमबहादुर सुनारको नेतृत्व टोलीले सकुशल उद्धार गरेको दाङका प्रहरी प्रमुख गणेश चन्दले जानकारी दिनुभएको हो। त्यस्तै आज बिहान 5 बजेतिर कपिलवस्तुबाट तुलसीपुर आउँदै गरेको रा 1 च 811 नम्बरको एम्बुलेन्स घोराई 4 को सिस्ने खोलाले बगाएको छ। झण्डै 15 मिटर तलसम्म बगाएको एम्बुलेन्सका चालक देउखुरी गडुवा 7 का 28 वर्षीय पर्सुन प्रसाद चौधरी, त्यसमा सवार अर्घखाँची पाडिनी 7 का 30 वर्षीय दिलबहादुर बुढाथोकी, सोही ठाउँका 4 वर्षीय तारा गाहा र 35 वर्षीय मन्जु गाहा, तुलसीपुर 16 का 40 वर्षीय सीता चौधरी र सीता सोही ठाउँकी झप्पी कला चौधरीका सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। दाङमा अधिकांश खोलामा लामो समयपछि पुल बनेका छन् भने अझै केहीमा बन्न नसक्दा वर्षाले खोलाले मानिस तथा सवारीका साधनलाई खोलाले बगाउने अझै पनि गरिरहेको छ।
भयो कति छ?
यो बिग्रियो कि ओमप्रकाशजी नभनिदिए है।
ठिक छ ल।
दाङमा जबरजस्ती करणी उद्योगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 खमारी निवासी 29 वर्षका होमबहादुर खत्री रहेको प्रहरीले जानकारी दिएको छ। खत्रीले हिजो दिउँसो करिब 1 बजेको समयमा घरमा कोही नभएको मौका छोपी एक युवतीलाई जबरजस्ती करणी गर्न खोजेको प्रहरीको भनाइरहेको छ। जबरजस्ती करणी गर्न खोज्दा युवती चिच्याएर भागेकी थिइन्। पीडित युवतीले दिएको जाहेरीका आधारमा युवकलाई पक्राउ गरिएको छ भने उनी विरुद्ध जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक चक्र डमारपालले जानकारी दिनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सिंचाई मन्त्री दीपक गिरीले कर असुल गर्नलाई लकडाउन हटाइएको आरोप लगाउनु भएको छ। मुलुक कोरोना भाइरसको महामारीले आक्रान्त बनेको समयमा सरकारले कर उठाउने आयोजना लकडाउनलाई खुल्ला गरेको उहाँको भनाइ रहेको छ। रिपोर्टर्स क्लब दाङले आज तुलसीपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मुख्यमन्त्री गिरीले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री गिरीले मुलुकमा अहिले कोरोना महामारीलाई नियन्त्रण गर्नुपर्ने अवस्था सरकार चुकेको समेत बताउनु भएको हो। कोरोना महामारीका कारण जर्जर भएको अवस्थामा साना व्यापारीदेखि उद्योगपतिबाट कर असुल्नका लागि सरकारले लकडाउन खुलाएको बताउनु भएको हो। क्लबका अध्यक्ष शरद रेग्मीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै पूर्व मन्त्री गिरीले पार्टीको 14औं महाधिवेशन तोकिएकै मितिमा हुने दावी गर्नुभएको हो। साथै पार्टीको कार्यतालिका अनुसार अहिले सक्रिय सदस्य विवरण प्रणालीमा आफ्नो विमति भएको समेत बताउनु भएको हो। केन्द्रीय समितिको संख्याको आधारमा बनाइएको 50% को मापदण्ड गलत भएको नेता गिरीको दावी छ। अब अन्तर्राष्ट्रिय खबर। गएको 24 घण्टामा विश्वभर 2,38,000 भन्दा धेरै कोरोना संक्रमण पुष्टि भएको छ। यो अहिलेसम्मकै धेरै हो। केही समय यता नयाँ बिरामी थपिने क्रम बढेकोमा गएको 24 घण्टामा अहिलेसम्मकै धेरै बिरामी थपिएका वर्ल्डोमिटरले जनाएको छ। यसअघि हिजो 2,18,000 र अस्ति 2,24,000 बिरामी थपिएकोमा 24 घण्टामा 2,38,000 नयाँ बिरामी थपिएका हुन्। यो सँगै विश्वभर संक्रमितको संख्या 1,68,74,000 नागेको छ, जसमध्ये 1,04,33,000 मानिस उपचारपछि निको भएका छन्। 24 घण्टामा 2 लाख भन्दा धेरै निको भएका छन्। गएको 24 घण्टामा सबैभन्दा धेरै संयुक्त राज्य अमेरिका 61,000, भारतमा 49,500 र ब्राजिलमा 41,000 नयाँ बिरामी थपिएको वर्ल्डोमिटरले जनाएको छ।
रेडियो टिभी नेपालको मूल खबर सकियो। हेर्दै गर्नुहोला रेडियो टिभी नेपाल। नमस्कार।